विश्रामपछि पुनः स्वागत छ। रविबारमा अब राष्ट्रिय खबरको पालो। प्रधानमन्त्री सुशीला कार्कीले शिक्षा केवल औपचारिक प्रमाणपत्रमा सीमित हुन नहुने बताउनु भएको छ। आज पोखरा विश्वविद्यालयको 21औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै विश्वविद्यालयका कुलपति समेत रहनुभएकी प्रधानमन्त्री कार्कीले समकालीन समाजको आवश्यकता अनुसार सिप, रोजगारी, उद्यमशीलता, नवप्रवर्तन तथा नैतिकवान जनशक्ति उत्पादनतर्फ उन्मुख हुनुपर्नेमा जोड दिनुभएको छ। निर्वाचन आयोगका कार्यवाहक आयुक्त रामप्रसाद भण्डारीले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न प्रतिबद्ध आयोगलाई सरकार भएका सबैबाट सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को पूर्व तयारी निर्वाचन आयोगले अन्तिम चरणमा पुर्याएको छ। आयोगबाट स्वीकृत कार्यतालिका अनुसार व्यवस्थापकीय कार्यतालिका तोकिएको समयमा सञ्चालित छन्। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फका मतपत्र छपाई सम्पन्न भई सम्बन्धित जिल्लाहरूमा पठाउने कार्य जारी छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नयाँ संसद भवन निर्माणको गति बढाउन निर्देशन दिनुभएको छ। भवन निर्माणको पछिल्लो अवस्थाबारे जानकारी दिँदै उहाँले आउँदो अधिवेशन नयाँ भवनमै सञ्चालन गर्ने गरी काम सक्न निर्देशन दिनुभएको हो। वित्तीय सङ्कटले लथालिङ्ग भएको स्वास्थ्य बीमा बोर्डलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्ना चालु कार्यक्रमहरूकै बजेट काटेर दिएको छ। बीमाको विभागीय मन्त्रालय समेत रहेको स्वास्थ्य मन्त्रालयले आफ्नो चलिरहेका झन्डै 22वटा कार्यक्रमका बजेट अलिअलि काटेर 75 करोड 9 लाख 12 हजार रुपियाँभन्दा बढी रकम रकमान्तर गरेर सहयोग गरेको हो। सशस्त्र प्रहरी बल मुख्यालयबाट चुनावी सुरक्षाका लागि 1600 भन्दा धेरै जनशक्ति खटिएका छन्। सशस्त्र प्रहरी मुख्यालय हलचोकबाट आज देशका विभिन्न जिल्लामा जनशक्ति पठाइएको सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। नेपाली कम्युनिस्ट पार्टी एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताले बिहिबार राति दाङको तुलसीपुरमा आफ्नो चुनाव चिन्ह सूर्य अङ्कित झण्डा जलाएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जानकारी दिएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले एमालेको झण्डा जलाउने कार्यकर्तालाई कारवाही हुने बताउनु भएको छ। शुक्रबार दाङको घोराहीमा आयोजित कार्यक्रममा लामिछानेले यस्तो बताउनु भएको हो। हिजो साँझ दाङको तुलसीपुरमा एमालेको सूर्य अङ्कित झण्डा जलाइएको थियो। पार्टीको कसैको झण्डा जलाउने नीति नभएको बताउँदै उहाँले घुसपैठ गरेर अरू कसैले रासोपालाई फसाउन खोजेको भए त्यो सपना नदेख्न पनि चेतावनी दिनुभएको छ। इस्लाम धर्मावलम्बीहरूको मुख्य पर्व रमजान सुरु भएको छ। यो पर्वमा मुस्लिम धर्मावलम्बीहरू एक महिनासम्म दिनभरि निराहार व्रत बसी नमाज पढ्ने गर्दछन्। हिजरी सम्वतको 9औं महिनामा सुरु भएर एक महिनासम्म चल्ने यो पर्वमा सूर्योदयदेखि सूर्यास्तसम्म पानी पनि नपिई व्रत बस्ने गरिन्छ। निर्वाचन आयोगले बैंक खाता खोल्ने काममा ढिलाइ नगर्न दल र उम्मेद्वारलाई ताकेता गरेको छ। आयोगले चुनावको प्रचार सम्बन्धी सबै खर्च नयाँ खाता मार्फत हुनुपर्ने भएकोले बाँकी उम्मेद्वारलाई तत्काल खाता खोल्न स्मरण गराएको हो। नेतृत्व पुस्तान्तरणसँगै टिकट खोसिएपछि दशकौंदेखि चुनाव जित्दै आएका नेपाली काङ्ग्रेसका हेभीवेट नेताहरू अहिले फरक फरक रणनीतिमा देखिएका छन्। कोही मौन, कोही मध्यमार्ग त कोही खुलेरै चुनावी मैदानमा उत्रिएका छन्। टिकट खोसिएपछि केही समय अलमलमा परेका नेताहरू अहिले कसैले मध्यमार्गी नीति लिएका छन्। कोही कागलाई बेल पाक्यो हर्ष न विस्मात भन्ने उक्तिलाई चरितार्थ पार्दै आराम गरिरहेका छन् त कोही भने खुलेरै पार्टीका उम्मेद्वारलाई जिताउन लागि परेका छन्। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि काभ्रेपलाञ्चोकमा 400 मतदान केन्द्र मध्ये 3 महिला कर्मचारीले मात्रै निर्वाचन सम्पन्न गराउने जिम्मा पाएका छन्। क्षेत्र 1 को धुलीखेल नगरपालिका 10 स्थित कालिका माध्यमिक विद्यालय शारदा बतासे ख मतदान केन्द्रमा सबै कर्मचारी महिला खटाइने भएको छ। रविबारमा अब अन्तर्राष्ट्रिय खबरको पालो। इजरायलसँगको युद्धको पहिलो 15 महिनामा गाजामा ज्यान गुमाउनेको संख्या रिपोर्ट गरिएको भन्दा धेरै रहेको अध्ययनले देखाएको छ। इजरायलले गाजामा गरेको सैन्य आक्रमणको पहिलो 15 महिनामा 75,000 भन्दा धेरै प्यालेस्टिनी मारिएका मेडिकल जर्नल the ल्यान्सेटको अध्ययनलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जानकारी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको आणविक कार्यक्रम सम्बन्धी वार्ता 10 दिनभित्र निष्कर्षमा नपुगे सैन्य कारवाही हुन सक्ने चेतावनी दिनुभएको छ। वासिङटनमा आयोजित बोर्ड अफ पिसको पहिलो बैठकमा उहाँले अर्थपूर्ण सम्झौता नभए अवस्था राम्रो नहुने बताउनु भएको बीबीसीले जानकारी दिएको छ।
खेल खबर। अस्ट्रेलियाका मुख्य प्रशिक्षक एन्ड्रयू म्याकडोनाल्डले टोली आइसिसी टी20 विश्वकप क्रिकेटबाट बाहिरिनुको दोष खेलाडीहरूलाई लगाउनु भएको छ। जिम्बाब्वे र श्रीलङ्कासँग पराजित भएपछि अस्ट्रेलिया समूह चरणबाटै बाहिरिएको छ। अस्ट्रेलिया सन् 2009 पछि टी20 वा एकदिवसीय विश्वकपमा समूह चरणबाट बाहिरिएको यो पहिलो पटक हो। सन् 2028मा अस्ट्रेलिया र न्युजिल्यान्डमा हुने आइसिसी टी20 विश्वकप क्रिकेट खेलले 12 टोलीको टुङ्गो लागेको छ। भारत र श्रीलङ्कामा चलिरहेको टी20 विश्वकपको सुपर 8को टुङ्गो लागेसँगै 2 वर्षपछि हुने अर्को विश्वकप खेलले 12 टोलीको निश्चित भएको हो। अस्ट्रेलिया र न्युजिल्यान्डले आयोजक राष्ट्रको रूपमा खेल्नेछन्। अब मौसम सम्बन्धी जानकारी। जुम्लामा गएको 24 घण्टाको अधिकतम तापक्रम 19.0 डिग्री सेल्सियस र न्यूनतम तापक्रम -1.8 डिग्री सेल्सियस रहेको छ। यस्तै गएको 24 घण्टामा वर्षा भने नभएको जल तथा मौसम विज्ञान कार्यालय जुम्लाले जानकारी दिएको छ। सूर्योदय बिहान 6 बजेर 36 मिनटमा भएको छ भने 5 बजेर 58 मिनटमा सूर्यास्त भएको छ। रविबारको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। जुम्लामा फागुन 21 को निर्वाचन शान्त, मर्यादित र भयरहित वातावरणमा सम्पन्न गर्ने तयारी। निर्वाचनको सम्पूर्ण तयारी अन्तिम चरणमा। तातोपानी गाउँपालिका 8 बङतडीमा आगलागीबाट दुई तले घर जलेर पूर्ण रूपमा नष्ट, क्षतिको एकिन विवरण आउन बाँकी। निर्वाचन शान्तिपूर्ण र निष्पक्ष बनाउन सबैको सहयोग आवश्यक रहेको कार्यवाहक आयुक्त भण्डारीको भनाई। निर्वाचन सामग्री र मतपत्र अधिकांश जिल्लामा पुगे। नयाँ संसद भवनमा आउँदो अधिवेशन चलाउने तयारी। 22वटा चालु कार्यक्रमको बजेट काटेर स्वास्थ्य बिमाको भुक्तानी। इस्लाम धर्मावलम्बीहरूको मुख्य पर्व रमजान सुरु। अन्तर्राष्ट्रिय खबरमा गाजामा युद्धको पहिलो 15 महिनामा ज्यान गुमाउनेको संख्या धेरै। इरानसँग छिट्टै आणविक सम्झौता नभए खराब अवस्था आउन सक्ने ट्रम्पको चेतावनी। र खेल खबरमा अस्ट्रेलिया टी20 विश्वकपबाट बाहिरिनुमा मुख्य प्रशिक्षकद्वारा खेलाडीहरूलाई दोष। सन् 2028मा हुने टी20 विश्वकप खेलले 12 टोलीको टुङ्गो लाग्यो। हवस् त अहिलेलाई साँझ 6:30 बजेको रविबार यति नै। हाम्रो अर्को रविबार राति 8:30 बजे सुन्न सक्नुहुनेछ। अहिलेका लागि प्राविधिक सहकर्मी ललितजङ थापालाई धन्यवाद दिँदै म टङ्क आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभ साँझ।